फेरि यो तवा मैदानमा है फेरि पनि तपाईहरु समक्ष हामीलाई उभिनु बाध्यता हुन्छ है। हामी यहाँ रहरले उभिएको होइन, हामीलाई बाध्यताले ठेलेर यहाँ उभाइ पठाउँछ है। तपाईँलाई म के भन्छु भने, तपाईँहरू सम्पूर्ण श्रमिक वर्गलाई के भन्छु भने, म सुरुवातदेखिको लान्छु यो कुरा है। कतिवटा कुरा हामी पनि मान्छे हो, हामीलाई पनि लागेको हुन्छ है। जब बन्सलको डिओटिपिएल बन्सलको है बगानभित्र हामी थियौँ, तपाईँहरूले राम्रोसँगले सुन्नुहोस्। म तपाईँहरूलाई के भन्छु भन्दाखेरि हिजोको दिनमा हामीले है माथिबाट भोलिदेखि कमान चल्छ भनेर फोन गर्दाखेरि नै यहाँ मान्छे यस्तो भयङ्कर र्युमर फैलिएको थियो कि के के भनेर र्युमर फैलिएको थियो। तर त्यो र्युमरको पछि सबैभन्दा पहिला चाहिँ तपाईँहरूले नलाग्नुहोस्, बुझ्नुभयो? यहाँ आएर तपाईँहरूले पहिला कुरा बुझ्नुहोस्। यो कुरो तपाईँहरूलाई सही लाग्यो भने तपाईँहरूले गर्नुहोस्, गलत लाग्यो भने नगर्नुहोस्। कसैको कराकर यहाँ छैन। अब चाहिँ हामी जनतासँग पनि वाक्कै दिक्कै भइसकेको हामी चाहिँ हो, किनभने तपाईँहरूलाई चाहिँ बन्सल कम्पनीदेखि दोहोऱ्याएर लाने चाहिँ हामी हो, यो अनुहार हो, हो कि होइन? 5 खर्च 6 खर्च नदिँदा कुन चाहिँ अनुहार आएर तपाईँहरूको अगाडि न्याय गरेको थियो? त्यो कुरो चाहिँ श्रमिकले पनि बुझ्नुपर्छ। हुच्चाउनु, लडाउनु, कुदाउनु त थुप्रै आउँछ, यहाँ थुप्रैले आएर भाषण दियो, समाधान कहाँ भयो त? तपाईँले बुझ्नुपर्छ। हामी हुच्चाउनेको पछि हिँड्दाखेरि यो हातमा पुगेको, तर समाधान चाहिँ कसले गर्छ त? त्यो कुरोलाई आजको दिनमा पनि जनताले बुझेन र चिनेन भने सिलसको जनताले अझै पनि दुःख पाउँछ। हेर्नुहोस्, फेसबुकमा थुप्रै कर्जना करायो, कराउन हामी पनि सक्छौँ, फेसबुक हाम्रो पनि छ, न्युजमा बोल्नु पनि हामी पनि सक्छौँ, तर हामी त्योपट्टि जाँदैनौँ। उहाँहरू र हामीहरू बराबर हुँदैनौँ, हामी काम गर्नुपट्टि लाग्छौँ। कसरी मान्छेलाई दुई पैसा आउँछ र मान्छेको चुला जल्छ, त्योपट्टि हामी जान्छौँ। हामी पनि च्यानलमा बोल्नु किन सक्दैनौँ? म चाहिँ तपाईँलाई के भन्छु भने हामी चाहिँ यहाँनिर टावरमा बोल्ने मान्छे होइन, एलसी डिएलसी को कसको अगाडि बोल्नुपर्छ, बोल्नु सक्ने मान्छे चाहिँ हामी हो। तर यहाँ टावरमा आएर चम्कायो, मान्छेलाई भड्काएर गाराङ र गुरुङ पार्यो, विचारहरू बिचल्ने हुन्छ, त्यहाँबाट समेटेर समाधान गर्नु भन्ने कोही पनि छैन। यो चाहिँ पहिला मान्छेले बुझ्नुहोस् तपाईँहरूले। आज हिजोको दिनमा 3 पल्ट आजको दिनमा म गएर पत्ती उठाएर 50 जना पाल्छु भन्नेमा हामी गयौँ न। श्रमिक जनता डल्लै कसरी पालिन्छ त? त्योपट्टि हाम्रो फिक्री भयो, बुझ्नुभयो? त्यहाँदेखि हामीले टाढा टाढा त्यहाँनिर कुरा राख्यौँ। अब फेरि यो बगानमा मालिक आएन, यसरी कहिलेसम्म हामीलाई दलाली गर्छ र हाम्रो मान्छेले अब के गर्छ? हामीले तपाईँलाई भोट दिएर जिताएको, त्यसै भने मैले तपाईँलाई दिन दिन।